के तपाई साँचो खुसी खोज्दै हुनुहुन्छ? पैसा, नाम, शक्ति, यी कुराले कति समयसम्म खुसी दिन्छ? येशूले भन्नुभयो, साँचो धन्य जीवन बाहिर होइन, भित्रबाट सुरु हुन्छ। अभिवादन प्रेमी दाजुभाइ दिदी बहिनीहरू, आज हामी मत्ती 5बाट परमेश्वरले सिकाउनु भएको धन्य जीवनको बारेमा सिक्नेछौँ। एक, धन्य हुने बाटो। येशूले भन्नुभयो, नम्र हुनेहरू धन्य छन्, शोक गर्नेहरू धन्य छन्, दयालुहरू धन्य छन्, शुद्ध हृदय भएका धन्य छन्। संसार भन्छ बलियो बन, अगाडि बढ, तर येशू भन्नुहुन्छ नम्र बन, परमेश्वरमा भर पर। सन्देश, साँचो धन्य जीवन परमेश्वरसँगको सम्बन्धबाट आउँछ। 2, नुन र ज्योति। येशू भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारका ज्योति हौ। नुन के गर्छ? स्वाद दिन्छ, बिग्रनबाट जोगाउँछ। ज्योति के गर्छ? अन्धकार हटाउँछ। हाम्रो जीवनले अरूलाई फरक पार्नुपर्छ। हाम्रो विश्वास लुकाएर होइन, देखाएर जिउनुपर्छ। 3, नियमको साँचो अर्थ। येशूले सिकाउनुभयो, हत्या नगर्नु मात्र होइन, रिस पनि नराख, व्यभिचार नगर्नु मात्र होइन, मन पनि शुद्ध राख, शत्रुलाई पनि प्रेम गर। आँखाको सट्टा आँखा होइन, प्रेम र क्षमा हो मुख्य कुरा। परमेश्वर बाहिरी काम मात्र होइन, हृदय हेर्नुहुन्छ। हामीले सिक्ने कुरा, नम्रता परमेश्वरको नजिक जाने बाटो, प्रेम साँचो क्रिस्चियनको चिन्ह, पवित्रता भित्रबाट सुरु हुने कुरा। हामी संसारमा ज्योति बन्न बोलाइएका छौँ। दाजुभाइ दिदी बहिनीहरू, मत्ती 5ले हामीलाई सिकाउँछ, संसार जस्तो होइन, ख्रिस्ट जस्तो बन्नु, बाहिर होइन, भित्र परिवर्तन हुनु, अन्धकारमा ज्योति बन्नु। आज आफैलाई सोधौं, के म साँचो धन्य जीवन जिउँदैछु? के मेरो जीवनले अरूलाई ज्योति दिइरहेको छ? यदि होइन भने आजैबाट परिवर्तन सुरु गरौँ। अन्त्यमा म प्रार्थना गर्दछु, हे परमेश्वर, हामीलाई नम्र, दयालु र पवित्र हृदय दिनुहोस्। हामीलाई यस संसारमा ज्योति बन्न मद्दत गर्नुहोस्। हाम्रो जीवनले तपाईलाई महिमा दियोस्। येशूको नाममा आमेन।